मलाई छ नि कहिलेकाहीँ चाहिँ रङ प्यारेन्टिङ त हुने होइन भन्ने कुराले चाहिँ सताउँछ के। सानो सानो बच्चाहरू हुर्काइरहेको छु नि त, अनि कसैले बच्चाहरूलाई यसरी हुर्काउनुपर्छ, त्यो गर्नुपर्छ, यो गर्नु हुँदैन भन्दाखेरि चाहिँ कति कुरा आफू बच्चा बेलामा याद आउँछ के। अनि कति कुरा आफूलाई मन पर्दैन थियो नि त, त्यस्तो त नगरे भए हुन्थ्यो जस्तो लाग्छ। अनि म चाहिँ आफ्नो अनुभव अनुसारले त्यो अनुभवलाई चाहिँ रिभ्यू गर्छु, अनि ए यसो गर्दा ठिक हुन्छ भनेर आफैले मनमा सोच्ने, अनि त्यसलाई चाहिँ व्यवहारमा लागू गर्ने गर्छु क्या। मेरो बच्चाहरूले चाहिँ सबै खानेकुराहरू खाउन् भन्ने चाहिँ मलाई सानैदेखि लाग्थ्यो है, अरूको बच्चाहरू देखेर। अनि त्यही भएर पनि मैले बच्चाहरूलाई पिकी इटर चाहिँ बनाइनँ के। अनि बच्चाहरूले जे पनि खान्छ त भान्सामा पाकेको, अनि खाना फाल्ने छुट चाहिँ मैले कहिले पनि दिइनँ। मेरो बच्चाहरूले अरू धेरै कुराहरू सिक्न चाहिँ बाँकी छ, तर खानाको सम्मान गर्न चाहिँ सिकेका छन् के। मेरो भान्सा चाहिँ अलिकति कडै हुन्छ, खाना खेर फाल्न पाइँदैन, यो मिठो छैन त्यो मिठो छैन भन्न पाइँदैन, पाकेको सबै कुरा खानुपर्छ, बरु थोरै खानुपर्छ, त्यस्तो खालको के। अनि कहिलेकाहीँ चाहिँ बच्चाहरूले मेरो फेभरेट यो हो, यो चाहिँ बनाइदिनु भन्दाखेरि चाहिँ म के गर्छु भने, जस्तो आज उनीहरूले पनिर फेभरेट हो मेरो, पनिर बनाइदिनु भनेको थिएँ नि त, अनि मैले चाहिँ पनिरसँगै अर्को एउटा एक्स्ट्रा तरकारी पनि बनाएँ कि। म प्रायः त्यस्तै गरेर हुन्छु होइन। अनि त्यो एक्स्ट्रा तरकारी चाहिँ फर्स्टमा उनीहरूलाई सर्भ गर्ने के, उनीहरूको फेभरेट तरकारी त अलरेडी बनाएछ होइन। अनि त्यो एक्स्ट्रा तरकारी चाहिँ मेरो फेभरेट हो, मलाई एकदमै मनपर्छ भनेर खुवाउने के होइन। अनि खान्छन् के। अब साग, कर्करो, फर्सी होइन, मस्यौरा यसै यसै गरी गरी नै खान सिकेको हो क्या उनीहरूले। अनि आज चाहिँ उनीहरूको पनिर बनाइदेऊ भन्ने डिमान्ड थियो, मैले अर्को एक्स्ट्रा तरकारी नै बनाएँ होइन। अनि पनिर पनि परोठा पकाउँदाखेरि आलु राखेको थिएँ होइन, अनि त्यही आलु राखिदिएँ। बिहान ब्रेकफास्टमा चना बनाएको थिएँ, अलिकति बचेको थियो, त्यही चना हालिदिएँ। अनि त्यसपछि उनीहरूको फेभरेट तरकारी त रेडी भइसक्यो होइन। सामान्य कुराहरूले गर्दाखेरि पनि तरकारी त मिठै बनिहाल्छ। खाना बनाउँदा बनाउँदै टेक्निकल कुरा हो खाना बनाउने जस्तो लाग्छ क्या आजकल। मरमसला मिलाउन जान्यो भने त मिठो भइहाल्छ है। चना पनिरमा हालिएको छ भने चाहिँ दुई तिनवटा अम्चुर हालिदिने क्या, अम्चुरले यस्तो मिठो बनाउँछ स्वाद है। म चाहिँ यसरी नै बनाउने गरेको छु, तपाईँहरू पनि ट्राई गर्नुहोला। अर्को एक्स्ट्रा तरकारी चाहिँ मैले के बनाएँ होला त, त्यो पनि कमेन्टमा लेख्नु होला है गेस गरेर। अनि बच्चाहरूलाई दिनुभन्दा पहिला चाहिँ मैले बहिनीलाई दिएको थिएँ, बहिनीले चाहिँ एकदमै मिठो भयो दिदी भनेर भन्दै थिइन्। बच्चाहरूको रिभ्यू चाहिँ बाँकी नै छ।